Hello, Class 12. Today, let's read and understand the poem Asleep in the Valley by Arthur Rimbaud. First of all, take a screenshot of these words and meanings. Let's begin. Asleep in the Valley by Arthur Rimbaud. A small green valley where a slow stream flows. एउटा सानो हरियो भन्ज्याङ छ, जहाँ एउटा पानीको धारा बिस्तारै सलललल बहन्छ। And leaves long strands of silver on the bright grass. यो पानीले घाँसहरूलाई भिजाइदिन्छ अनि यो भिजेको घाँसहरू चमचम चम्किँदाखेरि चाँदीको धागोहरू जस्तै देखिन्छ। From the mountain top stream the sun's rays. माथि हिमालको टुप्पोबाट घामको किरणहरू बहेर आउँछ। They fill the hollow full of light. यो घामको किरणहरूले यो भन्ज्याङलाई उज्यालोले भरिदिन्छ। A soldier very young lies open mouthed. एकजना एकदमै जवान सिपाही आफ्नो मुख हल्का खुल्ला गरेर ढल्किरहेको छ। A pillow made of fern beneath his head. उसको टाउको मुनि उन्युले बनिएको सिरानी छ। Asleep, stretched in the heavy undergrowth. एउटा बाक्लो झाडीमाथि लमतन्न परेर ऊ निदाइरहेको छ। Pale in his warm, green, sun-soaked bed. उसको अनुहारको रङ फिका छ अनि ऊ आफ्नो न्यानो हरियो घामको किरणले भिजेको ओछ्यानमा सुतिरहेको छ। His feet among the flowers, he sleeps. उसको खुट्टाहरूको वरिपरि फूलहरू फुलिरहेका छन् अनि ऊ सुतिरहेको छ। His smile is like an infant's, gentle without guile. उसले हल्का मुस्कान दिइरहेको छ र त्यो मुस्कान एउटा बालकको जस्तै छ, एकदमै कोमल, कुनै पनि छलकपट नभएको। Ah, nature, keep him warm, he may catch cold. हे प्रकृति, उसलाई न्यानो बनाएर राख है, नत्र उसलाई सर्दी लाग्ला। The humming insects don't disturb his rest. भनभनाइरहेको किराहरूले उसको विश्रामलाई कुनै बाधा दिएको छैन। He sleeps in sunlight, one hand on his breast. घामको किरणमा ऊ मज्जाले सुतिरहेको छ, एउटा हात आफ्नो छातीमा राखेर। At peace. अहिले उसलाई शान्ति छ, एकदमै सन्चो छ। In his side there are two red holes. र उसको एकपट्टिको छातीमा दुईवटा रातो रातो छेडहरू छन् र यो छेडहरू चाहिँ बन्दुकको गोलीले लागेको घाउहरू हुन्। पहिलो कुरा, यो कवितामा कविले एउटा जवान सिपाहीको मृत शरीर प्रकृतिको काखमा लम्पसार भइरहेको एउटा दुःखद दृश्य देखाउनु भएको छ। यो सिपाही यति कलिलो उमेरमै किन मर्नु पर्यो? युद्धले गर्दा मर्नु पर्यो। र युद्धले चाहिँ सिपाहीहरूको जीवनलाई मात्र होइन, लाखौं साधारण जनताको जीवनहरूलाई पनि नष्ट गर्छ। यसैले कविले यस कवितामा युद्ध भन्ने कुरा चाहिँ माक्को व्यर्थको कुरा हो भन्ने कुरा व्यक्त गर्नुभएको छ। दोस्रो कुरा, यो कविता सनेट फर्ममा लेखिएको छ। सनेट भनेको 14 लाइन्सको कविता हो, जसमा लाइनहरूको अन्तिम शब्दहरू जग्गा जग्गामा राइम भएको हुन्छ। तेस्रो कुरा, आर्थर र्‍याम्बो 1854मा जन्मनु भएको हो अनि 1891मा उहाँ बित्नुभयो। उहाँको जन्मथलो हो फ्रान्स। उहाँको पिता आर्मी अफिसर हुनुहुन्थ्यो र 1870देखि 1871सम्म एउटा युद्ध भयो, जसलाई भनिन्छ फ्राङ्को प्रसियन वार।
र यो युद्ध भएको चाहिँ कविले आफ्नै आँखाले देख्नु भएको थियो। त्यति मात्र होइन, 1876मा उहाँ सिपाहीको रूपमा भर्ना हुनुभयो डच कलोनियल आर्मीमा। यसरी कविले युद्धको तितो अनुभव चाखिसक्नु भएको थियो। यसकारण कवितामा कविले युद्धको व्यर्थतालाई प्रकट गर्नुहुन्छ। ल, so now if you have any doubts or queries, write them down in the comment section and I'll answer them soonest possible. Take care, have a great day.